नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
आज फागु पुर्णिमा, पहाडी तथा हिमाली क्षेत्रमा होली मनाइयो। कोरोनाको त्रासले सर्वत्र सुनसान, 1566 जना सवारी चालक कारवाहीमा।
प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सन्तोषजनक सुधार, डिस्चार्जबारे केही भन्न नसकिने चिकित्सकहरुको भनाई।
कर्मचारी सञ्चय कोषको आवास शैक्षिक र सरल कर्जा कर्णालीमा विस्तार भएन, 50,000 सञ्चयकर्ता मर्कामा।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3800 नाघ्यो, 1 लाख 10 हजार भन्दा बढी संक्रमित।
र पोखरामा जारी आहा रारा गोल्डकप फुटबलको सेमिफाइनलमा थ्रीस्टारको प्रवेश, गान्तोक सिटी एफसी सिक्किम 3-0 गोल अन्तरले पराजित। अब सगरमाथा प्राइम समाचार विस्तारमा। अघिल्ला वर्षका तुलनामा यस वर्ष रंगहरूको पर्व होलीको रौनकतामा कमी आएको छ। विश्वभर फैलिएको कोरोना भाइरसका कारण सरकारले भिडभाड जमघट हुने गरी कार्यक्रम नगर्न आह्वान गरेपछि काठमाडौँको बसन्तपुर बाहेकका स्थानमा होलीको रौनक खासै देखिएन। शान्ता लम्सालको रिपोर्ट।
काठमाडौँ उपत्यका सहितका पहाडी जिल्लामा सोमबार होली पर्व मनाइएको छ। तर काठमाडौँ उपत्यकाका दृश्य दशैंको झल्को दिने जस्ता सुनसान देखिन्थे। दुई चारजना होली खेल्न हिँडेका बाहेक खासै मानिसको आवत जावत देखिएन। बसन्तपुर क्षेत्रमा भने होलीको रौनकता देखियो, तर यहाँ पनि विगतका वर्षहरूको जस्तो संगीतमय वातावरण थिएन।
पोहोर सालको भन्दा अहिले धेरै कमजोर छ होली, कम छ, पहिलाको भन्दा धेरै कम छ, किनकि कोरोना भाइरसले गर्दा।
तर कोरोना भाइरसले गर्दा चाहिँ अलिकति मान्छे कम भए जस्तो लाग्छ। भए पनि मेरो चाहिँ फर्स्ट होली चाहिँ काठमाडौँमा हो, तर एकदम रमाइलो लागिरहेछ साथीहरूसँग।
खासै होली राम्रै छ, पोहोरभन्दा पनि भइरहेछ। अहिले पनि सबै यताउता हिँडिराख्दा राम्रै लागिरहेछ, रमाइलो भइरहेछ।
यद्यपि विदेशी पर्यटकहरू सहित होली खेलेको दृश्यले उपत्यकाका अन्य स्थानको सुनसान वातावरणलाई बिर्साइदिएको थियो। कोरोना भाइरसको जोखिम उच्च रहेकाले त्यसबाट बच्न सरकारले गरेको आग्रहलाई मध्यनजर गर्दै मानिसहरू यस वर्ष घर परिवारमै होली खेल्न सीमित भएका थिए।
अब होली भन्नुपर्दा अब खासै अब सबैतिर बन्द नै छ, ठप्प नै छ। अब बन्द भन्नुभन्दा पनि अब पहिलेको माहौल जुन थियो त्यो माहौल त्यो छैन। अहिले प्रहरी प्रशासनहरूले पनि जुन अब कोरोनाको कारणले बाटा बाटा मनाउन खासै दिएको छैन। सकेसम्म अब आफू सकेसम्म आफै सुरक्षित हौँ। अब यो अब होली भनेको त अर्को वर्ष पनि छँदैछ। अब यसपालि कोरोना सङ्क्रमण फैल्यो भन्दा अर्को वर्ष त सधैँभरि मनाउन पाइएन। त्यसैको लागि आफै अब सचेत नागरिक हिसाबले आफैले सचेत अपनाउनु पर्यो।
यसपालिको होली चाहिँ अब कोरोना भाइरसको अब सन्तासले गर्दाखेरि यसपालि होलीको माहौल चाहिँ मैले कमै पाएँ होइन। काठमाडौँ अब भक्तपुर ललितपुरमा पनि पहिला अब भिड ज्यादा हुन्थ्यो, यसपालि यहाँ कन्सर्ट पनि हुन्थ्यो, यहाँ थामी नसक्ने भिड हुन्थ्यो। यसपालि भने भिड नै छैन।
होली पनि होइन, जो टाइम अनुसार टाइम चेन्ज पनि भइरहेको छ, के कारणले गर्दा चाहिँ मलाई थाहा छैन होइन एक्ज्याक्टली। तर अहिलेको प्लस त्यही त्यो पनि हो, एउटा केही जेनेरेसन डिफ्रेन्सले पनि हो होइन। अनि सँगसँगै अहिलेको कोरोना भाइरसले गर्दा पनि त्यति साह्रो छैन, मजा छैन। जुन किसिमको पहिला चलपल थियो अहिले त्यो किसिमको चलपल देख्न पाइएको छैन होइन।
होलीलाई नै लक्षित गरेर घन्किने गरेको साङ्गीतिक कार्यक्रम र कन्सर्टहरू रद्द भएका छन् भने कलाकारहरू पनि यो बेला फुर्सदिला बने। अर्कोतर्फ होली केन्द्रित हुने व्यापार व्यवसाय पनि यसपटक चौपट भएको व्यवसायीहरू बताउँछन्। संसारभर कोरोना भाइरसको महामारी फैलिरहँदा नेपाल उच्च जोखिममा रहेको भन्दै गृह मन्त्रालयले शनिबार विज्ञप्ति निकाल्दै भिडभाडमा नजान र भरसक होली नै नखेल्न आह्वान गरेको थियो। त्यसैको प्रभाव काठमाडौँ उपत्यकाको होलीमा देखिएको छ। होलीलाई मित्रता, भाइचारा, आपसी सद्भाव बढाउने पर्वका रूपमा लिइन्छ। त्रेता युगमा भगवान विष्णुका परमभक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा हालेर भस्म पार्न खोज्दा उनी आफै भस्म भएकी दिनका रूपमा होली पर्व मनाउन थालिएको धार्मिक विश्वास छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।
काठमाडौँ उपत्यकामा विगतका वर्षमा धुमधामका साथ मनाइने होली पर्वको चहल पहल यो वर्ष कम देखियो। प्राय सडकहरू सुनसान भने पनि प्रहरीले होलीमा उच्छृङ्खल गतिविधि गर्ने मानिसहरूको संख्या खासै कमै देखिएन। कति कारबाहीमा परे त यो वर्षको होलीमा? सन्तोष विके थापाको रिपोर्ट।
होली पर्वको अवसरमा निकै चहल पहल हुने काठमाडौँ उपत्यकाका सडकहरू यो वर्ष भने सुनसान देखिए। केही स्थानमा होली खेल्नेहरूको सामान्य जमघट भए पनि अधिकांश स्थानमा होलीको रौनकताले खासै छोएन। बसन्तपुर लगायतका क्षेत्रमा युवा युवतीहरू तथा विदेशी पर्यटकहरूले केही मात्रामा होलीको रौनक थपे पनि विगतका वर्षको तुलनामा यो वर्षको होली विशेष देखिएन, जसको कारण बन्यो विश्वव्यापी समस्या बनेको कोरोना भाइरस। भाइरसको संक्रमणको त्रासले सरकारले होलीमा रोक लगाएपछि अधिकांश मानिसहरू घर बाहिर निस्किएनन्, जसको प्रभाव सडकमा सवारी दुर्घटना कम हुनु र सामान्य केही घटना भए पनि जटिल समस्या नदेखिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। होली पर्वलाई दुर्घटना रहित, सुरक्षित र मर्यादित बनाउने उद्देश्यले काठमाडौँ उपत्यकाका 78 स्थानमा चेकिङ पोस्ट स्थापना गरिएको थियो। सोमबार साँझसम्म 1566 जना सवारी चालक कारबाहीमा परेका छन् भने 186वटा मोटरसाइकल नियन्त्रणमा राखिएको छ।
जम्मा 711वटा चालकहरूलाई चाहिँ 711 जना चालकहरूलाई चाहिँ हामीले कानुनी दायरामा ल्याएका छौँ र 76वटा मोटरसाइकलहरू चाहिँ हामीले होल्ड गरेका छौँ, त्यो दुर्घटना हुनसक्छ भनेर। र यो किसिमले सरसर्ती हेर्दा चाहिँ दुर्घटनाको स्थिति गत सालको होलीमा भन्दा अहिले चाहिँ धेरै नै शान्त छ र मान्छेहरूले एउटा सचेतना अपनाउनु भएको छ।
यद्यपि विगतका वर्षको तुलनामा यो वर्षको दुर्घटनाको दर पनि घटेको छ। यो वर्ष सामान्य 17वटा घटना भएका छन्। मापसे, ओभर स्पिड, कागजात नभएका सवारीलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। काठमाडौँको कलङ्कीबाट भने चेकिङका क्रममा एक सवारी चालकले घुस दिन थालेपछि ट्राफिक प्रहरीले महानगरीय प्रहरी परिसर टेकुमा बुझाएको छ। महाशाखाले यो वर्षको होली सुरक्षित तरिकाले सम्पन्न भएको दावी गरेको छ।
हामीले पक्राउ गर्ने भन्ने चाहिँ त्यो चाहिँ परिसरतिरबाट गर्ने कुरा जुन सिभिल प्रहरीको तर्फबाट हुने त्यो अलग पाटो हो। जहाँसम्म हामीले नियम उल्लङ्घन गरे बापतमा पक्राउ गरेर नियन्त्रणमा लिएको छैन। हामीले ठाउँको ठाउँ जरिमाना गर्ने कुराहरू, होल्ड गर्ने कुराहरू भइराखेको।
राजधानीका अधिकांश चोक, गल्ली तथा सडकमा 566 जना ट्राफिक प्रहरी परिचालित गरिएको थियो। उनीहरूको निगरानीका लागि अरू थप 15वटा अनुगमन टोली समेत परिचालन गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा सन्तोष विके थापा, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, यसपटकको होली तपाईँलाई कस्तो लाग्यो? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
दसैँ तिहारमा मुस्लिमहरू मनाउँदैन। अब यो एउटा पर्व हो जसमा हामी सब नेपाली एक भएर खेल्छौँ। अब यसपालि कोरोना भाइरसले गर्दा कस्तो हाम्रो नेपाल पनि कस्तो भएछ।
हामी चाहिँ यता बसिरहेको होस्टेलमा। अब लास्ट इयरको होली फेरि भनेको एक्चुअली होली जस्तै थियो, अहिलेको होली भनेको फेरि केही छैन कि यहाँ मान्छे सबै नर्मल जस्तै नर्मल स्याटरडे हुन्छ त्यस्तै भइरह।
पहिलाको होली जति चाहिँ योचोटिको होलीमा चाहिँ रमाइलो लागेको छैन, किनभने कोरोना भाइरसको कारणले गर्दा भएको हो।
कोरोना भाइरसको त्यो हल्ला भए पनि मलाई चाहिँ होली एकदम इन्जोय भइरहेछ।
पोहोरभन्दा अलि भिडहरू धेरै हुन्थ्यो, कोरोना भाइरसले गर्दा अलिकति मान्छेको भिड कम भएर पनि त रमाइलो लागिरहेछ, धेरै रमाइलो लागिरहेछ।
यसपालिको भन्दा पोहोर धेरै रमाइलो हुन्थ्यो, यसपालि कोरोनाले गर्दाखेरि कम छ भिडहरू।
रमाइलो छ जस, पोहोर पनि यस्तै हो, पोहोर भन्दा चाहिँ अलिक कम भएको हो, तर माहौल रमाइलो छ जस।
कोरोना भाइरसको कारणले एकदमै कम भएछ होइन, पहिला एकदमै राम्रो थियो, पोहोर साल मान्छेहरू पनि धेरै थियो।
पहिलाको भन्दा अलिकति खल्लो भए पनि जस रमाइलो भएको छ।
मलाई पोहोरको भन्दा कम नै रमाइलो लाग्यो।
हाम्रो खासमा यो 5 वर्षपछिको होली हो, त्यही भएर हामीलाई एकदम रमाइलो लागेको।
पोहोरभन्दा जे होस् मान्छे अहिले अलिक कम छ, यो कोरोना भाइरसले गर्दा मान्छे खासै निस्केको छैन, नभए यहाँ हिँड्ने बाटो प्याक प्याक हुन्थ्यो।
पोहोर पनि यस्तै थियो, अहिले यसपालि पनि यस्तै लाग्यो, तर ठाउँ ठाउँमा चाहिँ अलिकति प्रहरीहरू चेकिङ भइरहेको छ। पोहोरको भन्दा अलिक सामान्य नै छ यसपालिको होली चाहिँ।
विगतभन्दा धेरै नै खल्लो भएको छ, किनभने सबै देशमा कोरोना भाइरसका कारणले चाहिँ सरकारले नै आह्वान गरेको छ समुदायमा नबस्न भनेर।
आफू आफू खेलिरहेको छ राम्रैसँग र झैझगडा भएको छैन, रमाइलोसँग आफू आफू ग्रुप ग्रुप आएर खेलिरहेछ।
हजुर, अहिलेको होली धेरै राम्रो छ। यो अब सरकारले भनेको यो त्रास मात्रै हो, नेपालको हल्ला मात्रै हो। नेपालमा अहिलेसम्म कोरोना आएको छैन र ठिकै छ, आफ्नो प्रिभेन्सन हुनु राम्रो कुरा हो।
पोहोर चाहिँ बसेको म होस्टेल बसेको थिएँ, अनि होस्टेलमा चाहिँ बस्दा साथीहरूसँग रमाएको थिएँ। अनि यसपालि चाहिँ बसन्तपुर जाऊँ भनेर दिदीबहिनी जान आँटेको छौँ, अनि अब त्यहीँ रमाउने।
यसपालि सरकारले चाहिँ अब धेरै अलिकति वाइल्डनेस भएर नखेल्नु भन्ने खालको कुराहरू गरिराख्दा पनि अब मान्छेहरू यहाँ तादादमा धेरै मान्छेहरूले चाहिँ अलिक वाइल्डनेस भएरै खेलेको देखिन्छ होइन।
अब कोरोना भाइरस लागेकोले अब होली त नमनाउनु पर्ने नै हो होइन, तर हाम्रो अब चाड हो होइन, त्यसैले हामी सबजना मनाइरहेछौँ, त्यसैले ठिकै छ, राम्रो छ, रमाइलो भइरहेछ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार भइरहेको छ। गत बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीले नियमित खानपान, हिँडडुल र व्यायामलाई निरन्तरता दिनुभएको चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार भए पनि डिस्चार्ज गर्ने समय अहिले भन्न नसकिने चिकित्सकहरूले बताएका छन्। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले नियमित रूपमा चेकजाँच भइरहेको र डिस्चार्ज कति दिनपछि हुन्छ भनेर भन्न सकिने अवस्था नरहेको बताउनुभयो।
पान, हिँडडुल र व्यायामलाई निरन्तरता दिइएको छ। प्रधानमन्त्रीजीकी मृगौला दाता उहाँकी भान्जी श्रीमती समीक्षा सङ्ग्रौलाजीको स्वास्थ्य स्थिति पनि राम्रो अवस्थामा छ। नियमित रूपमा चेकअप हुन्छ, जुन दिन डिस्चार्ज हुन लागेको हुन्छ त्यही दिन डिसाइड हुन्छ, त्यो बेला मात्रै भन्छ।
प्रधानमन्त्री ओलीको पहिलो पटक भारतमा मृगौला प्रत्यारोपण गरिएको थियो। प्रधानमन्त्री ओलीलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको स्वास्थ्य स्थिति पनि राम्रो अवस्थामा रहेको अस्पतालले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद थप लम्बिने भएको छ। राष्ट्रिय सभामा कसलाई पठाउने भन्ने विषयबाट सुरु भएको विवाद सरकार समीकरणसम्म पुगेपछि नेकपा थप भुङ्ग्रोमा परेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद थप लम्बिने भएको छ। राष्ट्रिय सभामा सरकारको तर्फबाट मनोनित कोटामा कसलाई पठाउने भन्ने विषयबाट सुरु विवाद थप चर्किने भएको हो। नेकपा सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेपछि नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई अस्वीकार गरे, जसमा प्रधानमन्त्री ओलीले डाक्टर युवराज खतिवड़ालाई नै निरन्तरता दिने बताएपछि नेकपाभित्रको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको हो। विवादकै बीच प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणको लागि अस्पताल भर्नापछि केही समय साम्य देखिएको विवाद ओली डिस्चार्ज भएसँगै बढ्नेछ।
यो जुन पद खाली छ मान्य सदस्यको, सरकारले सिफारिस गरेर राष्ट्रपतिले मनोनयन गर्ने, त्यसको लागि एकातिर प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीलाई दोहोर्याउने उहाँको विचार थियो, त्यो बाहिर पनि बोल्नुभएको छ, हामीसँग पनि भन्नुभएको थियो। त्यसमा कमरेड वामदेव गौतमलाई लगिनुपर्छ भनेर सचिवालयका साथीभाइहरूले अनुरोध गर्नुभएको कुरा हामीलाई जानकारी भयो।
नेकपाभित्रको शक्ति सङ्घर्षलाई नजिकबाट निहालिरहेका राजनीतिक विश्लेषकहरू भने नेकपाभित्रको पछिल्लो विवाद नौलो नभएको टिप्पणी गर्छन्। राजनीतिको ठेक्का लिएको ठान्ने नेताले चुनावमा जनताले तिरस्कार गरेका व्यक्ति केन्द्रित विवाद गर्नु नेपाली राजनीतिको पर्याय नै बनेको विश्लेषकको ठम्याइ छ।
यो सांसद हुने ऊ के हुने त्यो हाम्रो विषय हो। र हामीले त जस्तो यी हारुवाहरूलाई त 5 वर्ष नेपाली जनताले त छुट्टी दिएका हुन्, अनि ती लुवाङ्गेलाई सांसद हुन फलानु हुन हामी कित्ताकाट हुनु पर्ने।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले गरेका गलत कामका विषयमा संसदमा प्रभावकारी रूपमा प्रस्तुत हुने दावी गरेको छ। देशमा भ्रष्टाचार बढ्दै गएको, भ्रष्टाचारमा संलग्नहरूलाई सरकारले नै जोगाउन लागेको भन्दै कंग्रेसले अन्य दलसँग मिलेर सरकारमाथि दबाव सिर्जना गर्ने दावी गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
पार्टीका उपसभापति विजय कुमार गच्छदारमाथि भ्रष्टाचार मुद्दा लगाइएपछि संसद समेत अवरुद्ध गरेको काङ्ग्रेसले अब सरकारले गरेका हरेक निर्णयमाथि निगरानी बढाउने तयारी गरेको दावी गरेको छ। यसअघि सरकारका गलत कामका विषयमा प्रतिपक्षी दलहरूका बीचमा समान धारणा बनाउने भन्दै प्रतिपक्षी दलका बीचमा बैठक समेत आह्वान गरेको काङ्ग्रेसले संसदको जारी अधिवेशनमै समेत सरकारमाथि थप दबाव सिर्जना गर्ने तयारी गरेको छ। सरकारले गरेको हरेक निर्णयलाई गम्भीर रूपमा अध्ययन गरेर भ्रष्टाचार भए नभएको हेर्ने काङ्ग्रेसको दावी छ।
सरकारले अधिकांश बिलहरू सरकारले ल्याइराखेको छ र दोस्रो कुरा गम्भीरतापूर्वक के देखिन्छ भने अत्यन्त गम्भीर प्रकृतिका विधेयकहरू पनि प्रतिनिधि सभाबाट उत्पत्ति हुन्थे अहिलेसम्म, तर अहिलेको प्रक्रिया के देखियो भने अत्यन्त गम्भीर प्रकृतिका विधेयकहरू पनि राष्ट्रिय सभाबाट प्रवेश यो सरकारले गराइराखेको छ, पारित गराउने कोसिसहरू गरिराखेको छ। तर यस्ता किसिमका अत्यन्त गम्भीर विषयसँग जोडिएका जुन विधेयकहरू सरकारले बनाइराखेको छ, कतिपय विधेयकहरू संविधानबाट विपरीत भएका छन्, कतिपय मानव अधिकारसँग जोडिएका छन्, कतिपय लोकतन्त्रलाई कमजोर गराउने किसिमका छन्, कतिपय केन्द्रीकृत शक्ति र सत्ता आफ्नो पकडमा राख्नको लागि पनि त्यस्ता विधेयकहरू सरकारले तयारी गरेको छ।
त्यसो त काङ्ग्रेसका नेताहरूले सरकारले गरेका गलत निर्णयको खबरदारी गर्न नसकेको भनेर सभापति शेरबहादुर देउवामाथि आरोप लगाउँदै आएका छन्। सरकारी नियुक्तिमा भागबण्डा खोजेर सरकारले गरेका गलत कामको समेत खबरदारी गर्न नसकेको आरोप सभापति देउवामाथि आन्तरिक रूपमै लगाइँदै आएको छ। तर सभापति देउवा पक्षका नेताहरूले भने सरकारसँग राष्ट्रिय विषयमा सहमति गर्ने बाहेक भागबण्डामा देउवा नलागेको दावी गर्दै आएका छन्।
काङ्ग्रेसले हिजोका दिनमा बनाएका अब राजदूतहरू संवैधानिक निकायहरूमा काङ्ग्रेसले चाहिँ के अरे ती सबैलाई सरकारले बर्खास्त गरेको छ। अरू नेचुरल कुराहरूमा कहीँ कतै राष्ट्रिय सहमति गर्नुपर्ने कुराहरूमा त्यस्तो कुराहरूमा त त्यस्ता सङ्घ संस्थाहरू छन्, त्यस्ता सङ्घ संस्थाहरू त सरकारले अब कब्जा गर्ने मनस्थितिमा नै अगाडि बढाएको छ नि।
काङ्ग्रेसको 14औं महाधिवेशनको मिति नजिकिँदै गएका बेला सभापति देउवामाथि अर्को समूहका नेताहरूले आरोप लगाउनुलाई महाधिवेशन केन्द्रित रहेको समेत बुझ्नुपर्ने उनी निकटका नेताहरूको भनाइरहँदै आएको छ। तर सरकारको खबरदारी गर्न नसकेको भन्दै जनस्तरमै समेत काङ्ग्रेसको आलोचना भने निरन्तर बढ्दो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि कर्मचारी सञ्चय कोषको आवास शैक्षिक र सरल कर्जा कर्णालीमा विस्तार भएन, 50,000 सञ्चयकर्ता मर्कामा। 2224 राज्यकालमा निर्मित सल्यानको ऐतिहासिक पुतली दरबार भग्नावशेषमा परिणत, राज्यले संरक्षणमा चासो दिएन। र विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3800 नाघ्यो, 1,10,000 भन्दा बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सल्यानको त्रिवेणी गाउँपालिका 4 फालावाङको रावत गाउँ स्थित पुतली दरबार भत्किएर भग्नावशेषमा परिणत भएको छ। 2224 राजाहरूका पालामा निर्माण भएका कोट दरबार र किल्लाहरू अहिले राज्यबाट संरक्षण पाउन नसक्दा अस्तित्व नै मेटिने खतरामा पुगेका छन्। ऐतिहासिक महत्त्व बोकेको सल्यानको फालावाङ दरबार पनि उचित संरक्षणको अभावमा तस्बिरमा मात्र सीमित बनेको छ। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। सल्यानको सदरमुकाम खलङ्गादेखि 9 कोस पूर्वमा पर्ने पुतली दरबार लक्ष्मीनारायण शाहका जेठा छोरा शमशेर बहादुर शाहले विक्रम सम्वत 1957मा निर्माण सुरु गरी विक्रम सम्वत 1969मा सम्पन्न गरेका थिए। कलात्मक स्वरूपमा निर्माण गरिएको यही दरबार छाउनको लागि बेलायतबाट जस्तापाता ल्याइएको थियो। दरबारमा 55वटा कोठा थिए भने 108वटा झ्यालढोका रहेको थियो। विभिन्न कालखण्डमा सल्यानी राजाहरूले हुकुम चलाएको यही ऐतिहासिक दरबार अहिले भग्नावशेषमा परिणत भएको छ। गत शनिबार ऐतिहासिक फलाबाङ दरबार उनै सल्यानी राजाका परिवारले अवलोकन गरेपछि फेरि दरबार ठडिने आशा पलाएको छ। राजाका सन्तानहरूले पुतली दरबार संरक्षण गर्न आफूहरूले सक्दो पहल गर्ने वचन दिएका छन्।
बाटोको कुरा जहाँसम्म आयो, उहाँ आर्मीमा हुनुहुन्छ, म रिटायर्ड लेफ्टिनेन्ट कर्नल हो, अरू अरू खासै प्रशासन गृह यस्तो यस्तोमा हामी छैनौँ, तर पनि हामी भर सक्दो प्रयास गर्छौँ, हाम्रो जो जति पहुँच छ।
निर्माणका क्रममा पुतली दरबार करिब 3 बिघा जग्गामा फैलिएको थियो। अहिले भने दरबार भत्किएर माटोको थुप्रो मात्रै देखिने अवस्था छ। दरबार भएको स्थल अतिक्रमण गरेर स्थानीयले पसलहरू सञ्चालन गरेका छन् भने दरबार अगाडिको जग्गामा स्थानीय युवाहरूले खेल मैदान बनाएका छन्।
मुख्य संरचना नै तहस नहस भएपछि धनसारका लागि बनाएको सानो भवन मात्र बाँकी छ। दरबार आसपासका महत्त्वपूर्ण प्राचीन वस्तुहरू हुन सक्ने स्थानीयहरू बताउँछन्। केही वर्ष अघिसम्म जिल्लाको पहिचान र गौरवका रूपमा चिनिने दरबार संरक्षण अभावमा सल्यानीहरूको पहिचान नै संकटमा परेको छ।
धार्मिक कुरा स्वतन्त्रतालाई बजेट पनि अहिले हाल्न अहिले जनप्रतिनिधिले कठिनाइ गर्नुहुन्छ। धार्मिक कुराहरूलाई अलि त हालिदिएपछि, अलि बढाइदिएपछि यो अझै सुरक्षित हुने थियो भन्ने मेरो विचार हो।
अब हामीले चाहेको कुरा यो जस्तै राजाहरूको पालि थियो त्यस्तो त नबन्ला, तर अलि पनि अलिकता फरकमा पनि यो ठाउँ त्यस्तै भइदिए बनिदिएपछि हामीलाई हेर्ने देख्ने चाहना थियो र अलि केही विकास हुन्थ्यो कि भन्ने हामीलाई ठुलो अवधारणा माया छ।
दरबार क्षेत्रमा दरबारसँगै शिवालय मन्दिर, रतननाथको मन्दिर पनि रहेको छ, जहाँ दशैंमा कोत पूजा तथा कृष्ण जन्माष्टमीमा ठूलो मेला लाग्ने गरेको छ। मन्दिरमा अहिले राजाले प्रयोग गर्ने तरवार, तोप लगायत ऐतिहासिक सामग्री समेत संरक्षणको पर्खाइमा छन्।
लगभग 3 बिघा जग्गाहरू छ, यहाँ बारीहरू पनि छ तलतिर, माथि रानी वनहरू पनि छ। यो जग्गाहरू भोलि अब अतिक्रमण भएको छ। बिस्तारै अब हामीले यो दरबारको नाउँमा, सङ्ग्रहालयको नाउँमा दिनुपर्छ भन्ने कुरो भनिरहेका छौँ। दरबार निर्माणको लागि उतिखेर स्थानीय सरकार पनि नभएको अवस्था, कुनै पनि सरकार नभएको अवस्था, अब सिङ्गो अब प्रशासनले मात्रै हेर्नुपर्ने, त्यतिखेर यो दरबारमा सेना पुलिस केही राखिदिएको भए संरक्षण हुन्थ्यो होला।
पुतली दरबार संरक्षणका लागि त्रिवेणी गाउँपालिकाले पहल गरे पनि त्यो पर्याप्त हुन सकेको छैन। गाउँपालिकाको केन्द्र लुहामदेखि फालावाङ र कपुरकोटदेखि फालावाङसम्म जोड्ने मोटर बाटो सुधार गरिएको छ। यस्तै दाङ तुलसीपुरदेखि मखन टाकुरी हुँदै फालावाङ जोड्ने मोटर बाटो पनि निर्माण गरिएको छ। मन्दिर वरिपरि तारजाली लगाइएको छ। यसले दरबार पुनर्निर्माणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
यहाँ चाहिँ अलिकता यो भवनको निर्माण, यहाँ घेरबार र टिन चेन्ज गर्ने कुराहरू जो हामीले गर्न सक्छौँ हामी गर्छौँ। हामी स्थानीय सरकार भएर आइसकेपछि हामीलाई सबभन्दा बढी चिन्ता यो फालाबाङको दरबारको छ।
यो दरबार सम्बन्धी पुरानो दरबार, पुतली दरबार, विभिन्न किसिमका मठ मन्दिरहरू हामीले यसलाई संरक्षण गर्ने, यो जोगाउने, यो रीतिरिवाज पहिलाको परम्परालाई बचाउने, संस्कृतिलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने हाम्रो एउटा उद्देश्यका साथ हामी दिनरात खटिएका छौँ।
दाङ र सल्यान सडक सञ्जालमा जोडिनु अघि सल्यान र रुकुमका सर्वसाधारण यही मार्ग हुँदै पैदल यात्रा गर्ने गरेका थिए। दरबार पुनर्निर्माण भए जिल्लाको पहिचानसँगै आन्तरिक तथा बाह्य पर्यटक आकर्षणको केन्द्र बन्न सक्छ। ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्त्व बोकेको यस दरबारको संरक्षण सम्वर्धनका लागि जीर्णोद्धारसँगै प्रवर्धन गर्न सके यो सल्यान र सिङ्गो देशकै लागि लाभ पुर्याउने स्थल बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। माओवादी सशस्त्र द्वन्द्वका क्रममा बन्दुक र बारुदसँग खेलेका जेपी चौधरीको दैनिकी अहिले बदलिएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा 8 वर्ष माओवादीको जनमुक्ति सेना भएर युद्धमा होमिएका चौधरी विगत 6 वर्षदेखि मूर्ति बनाउने पेसामा संलग्न छन्। उनले विभिन्न भगवानका आकर्षक मूर्तिहरू बनाउँदै आएका छन्। दाङबाट सुशील बस्नेतको रिपोर्ट।
52 सालदेखि तत्कालीन माओवादीले थालेको सशस्त्र द्वन्द्वका क्रममा बन्दुक र बारुदसँग खेलेका जेपी चौधरीलाई अहिले पनि देवी देवताका मूर्ति भत्काएको याद ताजी छ। तर त्यसरी मूर्ति भत्काएका हात चौधरीले देवी देवताका मूर्ति निर्माणमा लगाएका छन्। नास्तिक भएर देवी देवता भत्काउने चौधरीका लागि तिनै देवी देवताका मूर्ति आय आर्जनको गतिलो माध्यम बनिरहेका छन्। 2063 सालमा भएको शान्ति सम्झौतासँगै देश शान्ति प्रक्रियामा प्रवेश गरेको थियो। तत्कालीन जनमुक्ति सेनाबाट वाइसिएल हुँदै सामान्य नागरिकको जीवनमा पुगेका चौधरीले केही वर्ष गोराई उपमहानगरपालिका वडा नम्बर 17 गैरा गाउँमा बङ्गुर पालन गरेर गुजारा गरे। तर बङ्गुर पालनमा राम्रो आम्दानी गर्न नसकेपछि उनले आफन्तको सहयोगमा मूर्तिकलालाई पेसा बनाएका हुन्।
पहिला त अलिअलि गरिन्थ्यो, पछि गएर यहीँ साथीभाइ आफै गर्दै गर्दै पहिला त बाहिरको मान्छे ल्याउँथ्यौँ हामी। पछि गर्दा गर्दै पहिला त ढुङ्गा पनि चिन्न गाह्रो थियो कि हामीलाई। अब मसोटसम्म गयो ढुङ्गा ल्याउन, त्यहाँको ढुङ्गा पनि काम गरेन। यहीँ आएर चाहिँ यहीँको ढुङ्गाले यहीँबाट खोलाबाट सुरु गऱ्यौँ। ल हुन्छ कि भनेर चाहिँ बाहिरको दुई चारजना गाउँका केटाहरू ल्यायौँ।
त्यो चाहिँ काट्न लागेको, लगभग काट्दा काट्दै त्यो।
घोराई उपमहानगरपालिका वडा नम्बर 5 धरनामा रहेको पाण्डेश्वर महादेव मन्दिरमा ठूलो ढुङ्गा कुदेर भगवान शिवको मूर्ति बनाउन लागेका चौधरीले धारपानीमा ढुङ्गा कुदेर 108 शिवलिङ्ग लगायत मूर्तिहरू समेत निर्माण गरेका छन्। उनले मन्दिरसँगै जिल्लाका विभिन्न विद्यालयहरूका लागि समेत सरस्वतीको मूर्ति बनाइसकेका छन्। माओवादीको जनमुक्ति सेनामा जानुभन्दा पहिले चौधरी नेपाल प्रहरीमा भर्ना भएका थिए, तर करिब 1.5 वर्ष नेपाल प्रहरीमा काम गरेका चौधरीले तलबले केही नहुने भन्दै छाडेको स्मरण गर्छन्। चौधरी माओवादीका तर्फबाट रुकुमको खारा, अर्घाखाँचीको बताडे डाँडा लगायतका ठाउँहरूमा लडेको स्मरण गर्छन्। माओवादी सशस्त्र द्वन्द्वमा हतियार बोकेका चौधरीले विगत एक वर्षदेखि ढुङ्गाबाट मूर्ति बनाउने काम गर्दै आएका छन्। कपिलवस्तु बाणगङ्गा नगरपालिकाका रविन्द्र विश्वकर्मा पनि होटल व्यवसाय छोडेर मूर्ति बनाउने पेसामा लागेका छन्। ढुङ्गाका मूर्ति बनाउने काम जटिल भए पनि त्यसबाट पर्याप्त हुने पैसाबाट भने उनी सन्तुष्ट छन्।
माटोको सजिलो हो, यो त सजिलो होइन, अप्ठ्यारै हो ढुङ्गा। यो त राम्रो देखिन्छ, धेरै माछा आयो ढुङ्गाको, माटीको कुनै महत्त्व छैन। घरमा कापी कलम लिएर यस्तो यस्तो गरेर यस्तो यस्तो बनायो, केही काम गरेको थियो क्या। ढुङ्गाको सजिलो छैन, लेकिन राम्रो त ढुङ्गाको हो मूर्ति। 15-20 दिन लाग्छ।
मूर्तिकारहरूका अनुसार मूर्तिकारितालाई पेसाका रूपमा संरक्षण गर्न सके त्यसले पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्न सक्छ। मूर्ति बनाउने कला र पेसालाई सम्मानित र सुरक्षित बनाउन सके त्यसले पर्यटन प्रवर्धनसँगै आर्थिक समृद्धिको ढोका खोलिदिन सक्छ। रोजगारी नपाएर विदेशिने युवालाई मूर्तिकार पेसातर्फ आकर्षित गर्न सके त्यसले रोजगारीको समस्या समाधानसँगै विश्वभर नेपालको पहिचान पुर्याउन योगदान दिन सक्छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।
चीनबाट सुरु भएको नोभेल कोरोना भाइरस संक्रमणको संख्या दिनदिनै बढ्दै गइरहेको छ। कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने मानिसको संख्या 3831 पुगेको छ। कोरोना भाइरसको उद्गम मानिएको चीनमा सबैभन्दा बढी 3120 जनाको मृत्यु भएको छ भने बाँकी 708 जना विभिन्न 19वटा मुलुकमा उनीहरूको मृत्यु भएको छ। कोरोनाको जोखिम नेपालमा पनि उच्च भएकै कारण आम मानिसमा यसको त्रास बढ्दै गएको छ। शान्ता दनवारको रिपोर्ट।
गत डिसेम्बर 31बाट चीनको वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरस विभिन्न मुलुकमा फैलिँदै गएका कारण अझै यसको नियन्त्रण हुन सकेको छैन। कोरोना भाइरस संक्रमणकै कारण विश्वभर मृत्यु हुने मानिसको संख्या बढ्दो क्रममा छ। कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 3831 पुगेको छ, जसमध्ये चीनमा सबैभन्दा बढी 3120 जनाको मृत्यु भएको छ भने बाँकी 708 जनाको विभिन्न 19वटा मुलुकमा मृत्यु भएको छ। 19,000 भन्दा बढी संक्रमितको अहिले पनि चीनका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। त्यसमध्ये 5264 जनाको अवस्था गम्भीर रहेको चिनिया स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। 58,600 चिनिया भने उपचारपछि ठिक भएका छन्। नेपाल पनि उच्च जोखिममा रहेका कारण आम मानिसमा यसको त्रास बढिरहेको छ। यो समय मौसमी फ्लूको भएका कारण पनि सामान्य रुगाखोकीमा नआत्तिन चिकित्सकहरूले सुझाएका छन्।
हाम्रो समुदायमा यो रोग अहिलेसम्म पुष्टि भएको छैन र समुदायमा अहिले मौसमी रुगाखोकी छ। यो रोग चाहिँ हो कि होइन भनेर हामीले सोच्नुपर्ने व्यक्ति भनेको जुन रोगग्रस्त क्षेत्र, रोग प्रकोप भएको क्षेत्र जहाँ चाहिँ समुदायमा त्यो रोग छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सरिरहेको छ, जस्तै साउथ कोरियाका केही सहरहरू होइन, तपाईँको इरान अथवा इटली, जर्मनी, चाइना, यस्ता जति पनि देशहरू जहाँ चाहिँ कम्युनिटीमा यो सङ्क्रमण देखिएको छ, ती देशबाट फर्किएका व्यक्तिहरूलाई 14 दिनमा सुक्खा खोकी लाग्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने लक्षणहरू देखियो भने त्यस्ता व्यक्तिहरूले मलाई कोरोना सङ्क्रमण पनि भयो कि भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ जचाउन जरुरी छ।
चीनपछि कोरोना भाइरसले इटालीमा पनि महामारीको रूप लिन थालेको छ। त्यहाँ 366 जनाको मृत्यु भएको छ। अवस्था भयावह बनेपछि सरकारले 1 करोड 60 लाख मानिसलाई क्वारेन्टाइनमा राख्ने निर्णय गरेको छ। त्यस्तै इरानमा कोरोना भाइरसका कारण 149 जनाको मृत्यु भएको छ। 6566 जनामा कोरोनाको संक्रमण देखिएको छ। यसमध्ये 2134 जना निको भएर घर फर्किएका छन्।
4238 जनाको उपचार भइरहेको छ। दक्षिण कोरियामा थप 237 जनामा कोरोनाको संक्रमण देखिएपछि संक्रमित हुनेको संख्या 7313 पुगेको छ। त्यहाँ अहिलेसम्म 50 जनाको मृत्यु भइसकेको छ। विश्वभर संक्रमण फैलिँदै गर्दा यसबाट नेपाल पनि अछुतो भने रहेको छैन। त्यसैले यसका लागि सावधानी र पूर्व तयारी भने प्रभावकारी बनाउन चिकित्सकहरूको सुझाव छ।
हाम्रो 1850 किलोमिटरभन्दा बेसी सीमा तिब्बतसँग, चिनको तिब्बती भागसँग चाहिँ जोडिएको छ। चिनबाट ब्याङ्कक, ब्याङ्ककबाट मलेसिया, मलेसियाबाट काठमाडौँ आयो भने चाहिँ त्यो चाहिँ होइन, यो चाहिँ अब केही पनि होइन भनेर चाहिँ भन्न चाहिँ मिल्दैन। त्यसो हुनाले चाहिँ हामी अब सबै किसिमले अहिले चाहिँ उच्च जोखिममा छौँ। यहीँभित्रै पनि अलिकति सर्वेक्षणको कामहरू चाहिँ अलि भएको चाहिँ, निगरानीको काम भनौँ न, निगरानी सर्वेक्षणको कामहरू पनि अलिकति कम भएको छ।
चीनमा कोरोना भाइरसको संक्रमण दर कम हुँदै गए पनि अन्यन्त्र फैलिने क्रम उच्च भएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार अहिलेसम्म 104वटा मुलुकमा कोरोना भाइरस देखिँदा 1,10,000 मानिसमा संक्रमण देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3800 नाघ्यो, 1,10,000 भन्दा बढी संक्रमित। र पोखरामा जारी आहारा गोल्डकप फुटबलको सेमिफाइनलमा थ्री स्टारको प्रवेश, गान्तोक सिटी एफसी सिक्किम 3-0 गोल अन्तरले पराजित।
सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आआफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले तेस्रो मुलुकबाट सामान आयात बन्द नभएको बताउनु भएको छ। कोरोना भाइरसका कारण चीन, भारत तथा तेस्रो मुलुकबाट आयात निर्यात ठप्प भएको समाचार सार्वजनिक भइरहेका बेला मन्त्री भट्टले यस्तो बताउनु भएको हो। काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री भट्टले चीन, भारत तथा तेस्रो मुलुकबाट केही आउँदैन भन्ने मनोविज्ञान हटाउन आवश्यक रहेको बताउनुभयो। केही दिन नाकामा सामान राख्नुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। मान्छेबाट मात्रै नभएर वस्तुबाट समेत कोरोना सर्ने सम्भावना रहेकाले नाकामा केही दिन सामान राख्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ।
कस्तो बनाएको छ भने अब पानीबाट केही आउन्न, तेस्रो मुलुकबाट केही आउन्न, चिनबाट केही आउन्न भन्ने यस्तो मनोविज्ञानलाई तोड्न जरुरी छ, आइरहेछ। तर सतर्कता अपनाएको छ हामीले। केही दिन रोक्थे, बोर्डरमा रोकिया छ। अब त्यहाँ पनि हामीले केही दिन त त्यसलाई रोक्नुपर्ने हुन्छ। वस्तुहरू पनि त्यो कोरोना त त्यो वस्तुबाट पनि आउँछ, मान्छेबाट मात्रै होइन।
मन्त्री भट्टले तत्काल श्वेतपत्र जारी गर्नुपर्ने आवश्यकता नरहेको समेत बताउनु भएको छ। सङ्कटकाललाई घोषणा गर्नुपर्ने अवस्था भएपछि मात्रै श्वेतपत्र जारी हुने उहाँले बताउनुभयो। कुनै ठाउँमा केही समस्या देखिएमा तत्काल जानकारी दिन पनि उहाँले आग्रह गर्नुभयो।
अर्को यहाँ श्वेतपत्रको कुरो आयो। यो श्वेतपत्र अहिले आवश्यक छ भन्ने लाग्दैन मलाई, किनभने त्यस्तो आयो सङ्कटकालै घोषणा गर्नु पर्यो भने त्यति बेला हामी श्वेतपत्र जारी गर्छौँ। हामी तुरुन्तै एक्सनमा गइहाल्छौँ। त्यहाँ कुनै पनि तपाईँहरूले शङ्का गर्नुपर्ने ठाउँ छैन भन्ने लाग्छ।
मन्त्री भट्टले उपभोग्य सामानहरू माग बढ्दा केही मूल्य बढ्नु स्वाभाविक भए पनि कालोबजारी हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। बजारमा माग अनुसार उत्पादन हुने सामानहरू एक्कासी माग बढ्दा केही मूल्य बढ्नु स्वाभाविक रहेको उहाँको भनाइ छ। अब पालो खेल समाचारको। थ्री स्टार क्लब पोखरामा जारी 18औं आहा रारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज सम्पन्न खेलमा गान्तोक सिटी एएफसी सिक्किमलाई 3-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टार अन्तिम चारमा पुगेको हो। थ्री स्टारको जितमा सुसन श्रेष्ठले 2 गोल गरे, त्यस्तै सञ्चोक राईले 1 गोल गरे। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा थ्री स्टारले 3 गोल गर्यो। खेलको 79औं मिनेटमा सञ्चोकले गोल गर्दै थ्री स्टारमा अग्रता दिलाएका थिए। त्यसपछि इन्जुरी समयमा सुसनले 2 गोल गर्दै थ्री स्टारलाई 3-0 को जित दिलाए। सुसनले इन्जुरी समयको दोस्रो र तेस्रो मिनेटमा गोल गरेका थिए। अब थ्री स्टारले सेमिफाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबसँग खेल्नेछ। पुलिस आयोजक सहारा क्लब पोखरालाई हराएर सेमिफाइनलमा पुगिसकेको छ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा 10 टोलीले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
आज फागु पुर्णिमा, पहाडी तथा हिमाली क्षेत्रमा होली मनाइयो। कोरोनाको त्रासले सर्वत्र सुनसान, 1566 जना सवारी चालक कारबाहीमा।
प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थामा सन्तोषजनक सुधार, डिस्चार्ज बारे केही भन्न नसकिने चिकित्सकहरूको भनाई।
कर्मचारी सञ्चय कोषको आवास शैक्षिक र सरल कर्जा कर्णालीमा विस्तार भएन, 50,000 सञ्चयकर्ता मर्कामा।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3800 नाघ्यो, 1,10,000 भन्दा बढी संक्रमित।
र पोखरामा जारी आहा रारा गोल्डकप फुटबलको सेमिफाइनलमा थ्री स्टारको प्रवेश, गान्तोक सिटीद्वारा एफसी सिक्किम 3-0 गोल अन्तरले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।